नमस्कार दर्शकवृन्द, डायमन्ड टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम अन्तरङ्गमा स्वागत छ। सदा चाहिँ हामी नेपाली सिने जगतसँग जोडिएका सम्बन्धित कुराहरूसँग कुरा गरेर नेपाली सिने जगतका हस्तीहरूसँग र दिग्गज व्यक्तित्वहरूसँगका अन्तरङ्ग कुराहरू गरेर उहाँसँगका जीवनीसँग उहाँहरूले भोगाई उहाँहरूको जिन्दगीसँग भोगिरहनुभएका कथाहरूसँग हामी सम्बन्धित रहेर कुरा गर्नेछौँ। आज पनि हामी कलाकार, गायिका र व्यापारी हुनुहुन्छ उहाँ बिना लोप्चनसँग हामी उहाँसँगका अन्तरङ्ग कुराहरू गर्न गइरहेका छौँ। स्वागत छ बिनाजी।
हस्, धन्यवाद।
अनि के गरिराख्नु भएको छ आज
अहिले कोभिड पछाडि चाहिँ अहिले सानो एउटा व्यवसाय नै भनौँ, पार्लर नै गरिरहेको छु। पार्लरमा व्यस्त छु।
भनेपछि अहिले तपाईँको जिन्दगी कतिसम्मको सङ्घर्षमय र एक्लो छ भने अब हर कोहीले बुझ्न सक्छ होइन। तपाईँ तै पनि एक्लो हुँदा हुँदै पनि आफ्नै जिम्मेवारी वहन गरेर यस्तो इन्भाइरोमेन्टमा पनि एक्लो सङ्घर्ष गर्नु भनेको not a joke. अब यसको लागि हामी एप्रिसिएसन गर्छौँ तपाईँलाई। अब जाउँ, तपाईँले योभन्दा अगाडि एक दुई वर्ष अगाडि राम्रो राम्रो गीतहरू दिनुभयो दर्शकबिनहरूलाई होइन, काम पनि राम्रो गर्नुभएको छ कलाकारितामा, त्यो हामीले देख्न पाएका छौँ।
हजुर।
अब दर्शकबिनहरूलाई भनिदिनुहोस् कि तपाईँले अब आगामी आउने तपाईँका नयाँ प्रोजेक्टहरू, अब चाहे गायन क्षेत्र होस् चाहे कलाकारिता क्षेत्र होस्, के चाहिँ ल्याउँदै हुनुहुन्छ तपाईँले?
हजुर, म मेरो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मसँग भएको सिप होइन, चाहे गीत होस्, चाहे कलाकारिता होस्, चाहे अब पार्लरै भनौँ होइन, समाजसेवी काम, यो सबैभित्र यो सबै कुराहरू भनेको मेरो आत्मामा, मेरो मनमा भएको कुराहरू हो होइन। यसलाई कसैले खोसेर लाने होइन, एकदम हतार पनि छैन, समयअनुसारले आफू चल्न सकिन्छ होइन। हिजोको दिनहरूमा मलाई त्यो समय मिलेको थियो होइन। मैले अब आफ्नो समय र आफूले टाइम दिन भ्याउँदाखेरि मैले गीतहरू आफूले गीतहरू भयो होइन, समाजसेवी काममा पनि लागेँ, आफ्नो व्यवसाय, आफ्नो परिवारलाई दिनुपर्ने टाइम सबै म्यानेज गर्दै आएँ होइन। तर इन्डिङ भएको होइन, अहिले पनि अब छ तयारी, अझै पनि कति कामहरू अझै पनि गरि नै रहेको छु, निरन्तर भइ पनि रहेछ होइन। अब समय मिले पछाडि फेरि अब नयाँ गीत चाहिँ म फेरि पनि सक्दो छिटै लिएर आउनेछु।
तपाईँको भोइसको क्वालिटी हामीले पनि सुनेका छौँ, भोइस तपाईँको एकदम मिठो छ होइन, जुन साफनेस छ तपाईँको भोइसमा त्यो चाहिँ तपाईँको एकदम पोजिटिभ पोइन्ट हो। अब दर्शकवृन्दलाई तपाईँको एउटा मिठो गीत सुनाइदिनुहोस् न।
ओके। पोखिएर घामको झुल्का भरि सङ्घारामा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसितै फर्के आँगनमा, बतासैको भाका टिपी बोलो बोलो लाग्छ है, बोलो बोलो लाग्छ है।
असम दामी गर्जियस तपाईँको भोइस होइन, यति मिठास छ, यति क्वालिटी छ, यति साफनेस छ तपाईँको भोइसमा। तपाईँको फ्युचर यो इन्डस्ट्रीमा एकदम ब्राइट छ, तपाईँले यो क्षेत्र नछोड्नु होला होइन। हाम्रो गुड लक छ। अनि पनि सम्पूर्ण दर्शकवृन्दहरूको माया र सपोर्टको पनि साथ चाहिन्छ उहाँलाई। केही गर्दै हुनुहुन्छ लाइफमा, केही गर्न खोजिरहनु भएको छ, सङ्घर्षरहित जीवन छ, उहाँको जुन प्यासन छ मनभित्रको, एउटा राम्रो गायिका, एउटा दक्ष गायिका बन्ने सबैको साथ र सपोर्टको अपेक्षा राख्दछौँ। यो डायमन्ड टिभी मार्फत अब हजुरहरूलाई आग्रह गर्दछु म। अब तपाईँले योभन्दा अगाडि कुनै मुभी अथवा म्युजिक भिडियो पनि आफै खेल्नु भएको छ भन्ने पनि हामीले सुन्यौँ, साँचो हो यो कुरा?
हजुर। हजुर।
कतिवटा खेल्नुभयो?
कतिवटा भन्दा नि आफूलाई याद भएको राम्रो चाहिँ छ, पूर्वेली भाकाहरू पनि गरेको छु, पिस सङहरू पनि गरेको छु, अनि हाम्रो आधुनिक सङ भयो होइन, गानामा भन्नुपर्दा स्वदेश गीतहरू हजुर गरेको छु।
तपाईँ गीतको साथसाथै गायनको साथसाथै अनि पेसामा पार्लरको साथसाथै एउटा ब्युटिसियन पनि, राम्रो ब्युटिसियन हुनुहुन्छ। यसको साथसाथै पनि राम्रो नृत्य गर्नुहुन्छ, यो हामीले पनि देखेका छौँ, स्टेज प्रोग्रामहरू पनि देखेका छौँ। अनि तपाईँको यो सोख तपाईँको सानैदेखि हो या पछि आएर तपाईँलाई कसैबाट एउटा अब कसैबाट तपाईँ प्रेरित भएर तपाईँले यो पेसा अँगाल्नु भएको या नृत्य गर्नुभएको, कस्तो छ?
मलाई त अब सम्झिँदादेखि नै मेरो जीवनको कुनै पनि हुन्छ नि, आफूले याद गर्ने समय हुन्छ नि, त्यस समय त्यस बखतदेखि नै मलाई चाहिँ म एउटा एकदम नृत्यमा एकदमै इन्ट्रेस्ट, गायन त पछिको कुरा हो होइन। अनि नृत्यमा चाहिँ सानैदेखि एकदमै इन्ट्रेस्ट थियो मलाई। टिभी हेरेर नाच्ने होइन, टेलिभिजन हेरेर नाच्ने, पुरानो गीतहरू त्यो नसामै हुँदो रहेछ कि एउटा कलाकार नि ब्लडमा होइन।
ब्लड
एउटा कलाकार चाहिँ पछि गएर कलाकार बन्ने होइन, ऊ जन्मिँदै कलाकार भएर जन्मेको हुँदो रहेछ होइन। किनकि यो चाहिँ कसो नि, आमाले रोक्दा पनि नरोकिने, दाइ भाइले गाली गर्दा नि नहुने, टिचरहरूले होइन, अब कति सब्जेक्टहरूमा आफू फेल भइरहेको हुन्छ होइन। अब त्यो कसरी हुन्छ, स्टेजमा पुग्नै पर्यो मान्छेलाई, अब दर्शकहरूलाई चाहिँ नि आफू मनोरञ्जन दिनै पर्यो, एउटा तालीले आफूलाई मन भरिने पुग्ने, सर्टिफिकेटहरू त अब साथीहरूलाई लगेर लैजाऊ केही पनि फरक परेन, खानाको मतलब हुँदैन, जस्ट इच एन्ड एनी how त्यहाँ पुग्नु पर्यो होइन। आफ्नो चाहिँ नि प्रस्तुति देखाउन पाएँ, एकदम नृत्यको एकदम खुसी, मैले केही गरेँ जस्तो कि अरूले वाउ भन्नु परेन, कलाकार चाहिँ त्यो हुँदो रहेछ।
पार्टिसिपेसन ख्याल ख्यालै भए पनि तपाईँको जुन गड गिफ्ट भित्रबाट भगवान्ले दिएको कुरा त त्यो कसैले छिपाएर छिप्न सक्दैन। त्यही चाहिँ उहाँ त्यो हाम्रो जजहरूले चाहिँ नोटिस गर्नुभएको र यो अब ठिकै छ। अब भनेपछि सानै बाल्यकालदेखि नै तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने प्यासन कतिसम्म थियो भने हामी तपाईँसँग अब हर कोहीलाई भगवान्ले एउटा सरस्वतीको रूपमा एउटा ज्ञान दिएको हुन्छ। कसैसँग व्यापार गर्ने नलेज हुनसक्छ, कसैसँग प्लेन उडाउने नलेज होला, कसैसँग पेसेन्ट बिरामीहरूलाई कसरी उपचार गर्ने डक्टरी रूपमा एउटा नलेज हुन्छ, कसैसँग नृत्यको खुबी, कसैसँग गायनको खुबी, हर कोहीलाई केही न केही सिप दिएको हुन्छ भगवान्ले, त्यो गड गिफ्ट भनिन्छ। तपाईँ त भर्सेटाइल हुनुहुन्छ, नृत्य पनि त्यत्तिकै राम्रो छ, गायन पनि त्यत्तिकै राम्रो छ, अनि पेसाको हिसाबले ब्युटिसियन पनि हुनुहुन्छ। भनेपछि तपाईँ त भर्सेटाइल कलाकारको रूपमा हामीले चिन्न सक्छौँ। अब आगामी दिनहरू तपाईँका राम्रोसित बितुन् र तपाईँले गर्न खोजेका कामहरू सक्सेस हुन् अनि जीवन सङ्घर्षमय छ भनेर आत्तिने होइन। हर कोहीको लाइफमा सङ्घर्ष हुन्छ, यति हो, फरक फरक दुःख फरक फरक सङ्घर्ष हुनसक्छ, तर संसार जित्नको लागि एउटा सम्मानजनक लाइफ बनाउनको निम्ति मान्छेले हर कोही आफ्नो तरिकाले सङ्घर्ष गर्छ। तपाईँका यी बाटाहरू खुल्दै जाउन् र भगवान्ले आशीर्वाद र सधैँ साथ दिइरहन् होइन। अनि तपाईँले मनमा लागेका कुराहरू दर्शकवृन्दलाई के छ भन्नुपर्ने लास्ट?
हजुर, अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने होइन, मनमा होला होइन, कति कति ठाउँमा चाहिँ म आफूलाई पनि अब साथीहरू हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो सिङ्गर गायिका हो भनेर चिनाउनु भइराख्नु भएको हुन्छ होइन। अब कतिजनाको चाहिँ दिमागमा हुन्छ नि त, उहाँको गानै सुनेको छैन, उहाँको भिडियो देखेको छैन होइन, कतिलाई चाहिँ त्यो भइरहेको हुन्छ नि त होइन। तर कलाकार नि सबै कलाकार सक्सेस कलाकार पनि नि उहाँको पनि नि कति चाहिँ नामहरू फ्ल्यास भइरहेको हुँदैन कि, कतिलाई थाहा भइरहेको हुँदैन। जस्तै अब भनौँ न, कतिजना कति कति कलाकारहरू चाहिँ उहाँमा खुबी हुँदैन, गाउने एउटा ढङ्ग पुगिरहेको हुँदैन होइन, उहाँको एक्टिङ मिलिरहेको हुँदैन र पनि उहाँहरू चाहिँ फेमस भइराख्नु भएको हुन्छ नि। कति चाहिँ एकदमै राम्रो कलाकार पनि लुकेर बस्नुभएको, लुकिराख्नु भएको हुन्छ। अनि यसमा चाहिँ मलाई चाहिँ एकदम दुःख मन छैन, किनभने आफूले जति पनि जे गर्यो त्यसमा चाहिँ म सन्तुष्टि छु। आफूले गरेको कर्मप्रति, आफूले गरेको कामहरू मलाई निराशपन चाहिँ छैन। आजसम्म मैले कलाकारिता काम गरेँ तर मलाई कसैले चिनेन होइन, ला मेरो चाहिँ हिट भएन भन्ने मलाई चाहिँ कहिले पनि भएन होइन। र तर के लाग्छ भने जहाँ जान्छु, जहाँ गाउँछु, जहाँ अब नाच्छु होइन, सबैले त्यहाँ चाहिँ वाउ त पाइरहेको हुन्छु नि होइन। त्यसले गर्दाखेरि अब आफूले गरेको काम कुनै दिन अब लकले साथ दियो भने, भाग्यले साथ दियो भने ठिकै छ होइन, त्यो पनि राम्रो हो, होइन भने यति पनि सन्तुष्टि छु।
मनको खुसी भनेको भित्रबाट निस्किने प्यासनलाई भनिन्छ। तपाईँले आफ्नो खुसी देखाउनु भयो, आफ्नो प्यासन देखाउनु भएको छ। भगवान्ले के भन्नुहुन्छ भने त कर्म गर फल म दिन्छु भने। हामीले गर्ने भनेको कर्म हो, फलको आशा गर्ने होइन। हामीले जति सक्दो राम्रो देखाउन कोसिस गर्ने हो, हामी भित्रको प्रतिभाहरू देखाउने हो। कतिसम्म पछि दर्शकहरूले न्याय गर्नुहुन्छ, कतिसम्म हाम्रो भाग्यले हामीले न्याय गर्छ, त्यो त भविष्यले नै भन्छ। अब लास्टमा डायमन्ड टिभी हेरिरहनुभएका दर्शकबिनहरूलाई कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। अब बिनाजी, अब हाम्रो कार्यक्रममा आइदिनु भयो तपाईँ, आफ्ना अमूल्य समय दिएर अमूल्य कुराहरू राखेर दर्शकबिनहरूलाई आफ्नो जीवनको बारेमा एउटा भोगाई र सिकाइ जुन दर्शकलाई भन्नुभएको छ र अनि प्रत्येक नारीहरूको एउटा प्रेरणा बन्न सफल हुनुहुनेछ भविष्यमा। तपाईँको सङ्घर्ष देखेर, तपाईँको कामप्रतिको लगाव देखेर, तपाईँको कन्फिडेन्स लेभल देखेर नारीले केही पनि केही गर्न सक्छन् लाइफमा। अरूको भर नपरेर हामी आफ्नो वजुद, हामी आफ्नो सम्मान लाइफ, आफ्नो सम्मानजनक जुन धरातल छ त्यसलाई माथि उठाएर जिउन सक्छौँ भन्ने एउटा जुन प्रतिनिधित्व गर्नुभएको छ। गुड लक फर बिनाजी। अब दर्शकबिनहरू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। डायमन्ड टिभी हेर्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई कार्यक्रम अन्तरङ्गबाट म जगत रेग्मी
म बिना लक्ष्मी।
बिदा लिन चाहन्छु। कार्यक्रम हेरिदिनु भयो, thank you so